दार्जिलिङका सासद राजु बिष्टले पठाएको अक्सिजन कन्सन्ट्रेटर विधायक बी.पी.बजगईले आज मङपु अस्पताललाई प्रदान गरे। दार्जिलिङका सासद राजु बिष्टले पठाएको अक्सिजन कन्सन्ट्रेटर खरसाङका विधायक बी.पी.बजगईले मङपु सिन्कोना बगानका अस्पताल डाक्टर अरूप घोषाल अनि संरक्षण समितिका संयोजक किरण पाखरिनको हातमा उहाँले हस्तान्तरण गरे। उनले आज आफूले सकेसम्म कलकत्तामा गएर यहाँको जनताका निम्ति कार्य गर्ने पत्रकारहरूलाई जनाए। उनको साथमा आज स्थानीय भाजपा नेता विनोद मोक्तान, प्रदीप छेत्री, गोरामुमो नेता एनबी छेत्री, कहाँको नेता अरुण घतानी, बिन्दे गोतामे अनि अन्य नेतागण उपस्थित थिए।
तपाईँलाई सुम्पेँ। यो चाहिँ एमएलएले गरेको होइन, एमएलए चाहिँ सेवा दिने मात्रै हो। यहाँसम्म ल्याएर यो सांसदले
म त एमएलए दिएको भन्छु।
पठाउनु भएको, सासद राजु बिष्टज्यूले पठाउनु भएको। र भोलि म सोनादा पनि लाँदैछु एउटा है, त्यो उहाँकोबाट आएको हो है। अब उहाँ सबै ठाउँ पुग्नु भ्याउनु सक्नुहुन्न, भ्याउने ठाउँमा जानुहुन्छ। हामी मिलेर काम गर्दैछौँ है। र उहाँले पठाएको चाहिँ मैले ल्याएर तपाईँलाई सुम्पिदिएको। ल, म चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टसँग
म पनि हस्पिटलको तर्फबाट पनि, मङ्पुको तर्फबाट पनि हाम्रो एमएलए साहब और सांसद साहब राजु बिष्टज्यूलाई पनि धेरै धेरै धन्यवाद।
गएर Thank you है।
Thank you.
अब एकपल्ट रिक्विजिसन,
धेरै धेरै धन्यवाद।
अब फोन आउँछ कि सर हाम्रो पेसेन्ट त सिलगढीमा छ, अब सिलगढीमा कतिजनाको न बेड पाउँछ न हामी के गर्ने त भनेको लाचार छौँ हामी। यो त राज्य व्यवस्था कोल्याप्स, हामी त गएर त्यो स्याहार्नु सक्दैन, हामी डक्टर होइन है। अन्त हिजो सुकुनामा दिउँ, आज यहाँ एउटा, भोलि के अरे सोनादा पनि।
त्यो मर्नु आँटेको छ हौ, त्यो लाट र उयो कि भलेटार। यहाँ त कमसेकम हाम्रो यो सानो अस्पताल छ नि होइन, भलेटारमा त त्यो नाम मात्रैको छ, स्टाफ पनि छैन।
मैले हेर्नुहोस् सबैलाई आग्रह पनि गरेँ, भिडियोमा आग्रह गरेँ, जहाँ जहाँ रिक्विजिसन छ के बनाउनु पर्ने अपग्रेड गरेर मलाई लेख्नुहोस्, लेख्दैन।
भएको छैन कि
अब त्यो नलेखिकन
चारवटा अक्सिजन।
अस्ति हामीले त्यत्रो भन्यो नि त होइन, यहाँ गाह्रो छ भनेर पठाएर अहिले हामीलाई पनि खबर गरिरहेको छ, यसलाई कसरी इम्प्लिमेन्टेसन गर्छौ तिमीहरूले कोअपरेट गर। अब कोअपरेसन लिनेले लिइदिनु पर्यो, लिनेले त कोअपरेसन, म त हेल्प गर्नु चाहन्छु नि, तर तपाईँले लिनु सक्नु पऱ्यो नि त्यो हेल्पलाई। त्यसले गर्दा म भोलि जाँदैछु बातमा।
किनभने यो त बङ्गालले रोकेर राखेको छ, अरूतिर त इम्प्लिमेन्ट भइरहेको छ।
यसको लागि पनि मैले भनेको छु, एउटा प्रधानमन्त्री आवास योजना भयो, अर्को तपाईँको के अरे housing for all, housing for घरकै भनेको हाउसिङ फर अल भयो होइन।
आयुष्मान भारत छ,
यो सबैको चाहिँ अहिले कहाँ अड्केको छ, किन अड्केको छ त्यो खोज्दैछु होइन। अनि मैले अहिले अब धेरैतिर भन्दैछु, हेर्नुहोस् अब ए दिने रहेछ भनेर हुने खानेलाई दिनु हुँदैन हामीले।
त्यो त हुँदैन नि।
जो एकदमै निडी छ, जसको घरै छैन, जो साँच्ची नै ऊ एउटा के भनौँ अब त्यो घरबारविहीन छ, त्यस्तोहरू चाहिँ हामीले लोकेट गरेर होइन। यहाँ त म यति पनि भन्छु, पहिलाको सत्तामा घर बनायो, बिल्डिङ हुनेले पनि घर बनायो।
पुनः दोस्रोचोटि यसरी सहयोग गर्नु आइरहनु भएको छ है।
हजुर,
र यसको एउटा अर्थ यो पनि लाग्छ कि मङ्पुमा भने जस्तो अस्पताल अहिलेसम्म छैन भन्ने यो एउटा प्रमाण पनि हो है। विभिन्न व्यक्तिहरूले पनि अहिले सहयोग गरिरहेको छ। र तपाईँको यो अस्पतालमाथि कस्तो विचार छ भोलिको दिनमा? एउटा विधायक तपाईँ खरसाङ समष्टिकै हुनुहुन्छ।
कस्तो विचार छ भन्दा पनि कसरी हेर्दैछौँ हामीले यी कुराहरूलाई भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। म हिजो अस्ति आएँ है, आएर केही सामग्रीहरू दिएर गएँ। आज पनि, अस्ति चाहिँ मैले स्वयं ल्याएर दिएको थिएँ, आज चाहिँ सासद राजु बिष्टज्यूले यो अस्पतालको लागि एउटा अक्सिजन कन्सन्ट्रेटर पुर्याइदिनुहोस् भनेर छुट्याइदिनु भएको थियो र उहाँले पठाएको चिज ल्याएर मैले सुम्पेको आज है, अक्सिजन कन्सन्ट्रेटर एउटा दिएँ। तर मैले अस्तिको पालि आउँदैखेरि अस्पताल प्रबन्धनसँग कुरा गरेर एउटा रिक्विजिसन पठाउनुहोस्, यो अस्पताललाई राम्रो बनाउनुपर्छ भनेको थिएँ। उहाँले पठाउनु त भयो, तर मैले त्यसलाई अगाडि बढाइनँ, किनभने यो अस्पताल जस्तो बनिनुपर्छ त्यो किसिमको रिक्विजिसन थिएन र त्यो अझै राम्रो बनाउनुहोस्, यसले धेरैभन्दा धेरै मानिसहरूलाई, धेरैभन्दा धेरै बिमारीहरूलाई यहाँबाट अब सेवा गर्न सकौँ, उपचार गर्न सकौँ, धेरै मानिसहरूलाई सेवा पुर्याउन सकौँ, धेरै ठुलो क्षेत्रलाई सेवा पुर्याउन सकौँ। यो अस्पताल त्यो प्रकारले निर्माण हुनुपर्छ, किनभने जति हजार जनताले यो अस्पताललाई मा आउनुपर्छ त्यो अनुरूपको यो अस्पताल छैन। धेरै अघि ब्रिटिस सरकारमा बनिएको होला है यो, ब्रिटिसको पालिमा बनिएको या ब्रिटिसको पालिमा हो, 45मा ब्रिटिशकै समयमा बनिएको।
45मा हो इस्टाब्लिसमेन्ट।
त्यति बेला यो इन्फ्रास्ट्रक्चर थियो भने त आज त इन्फ्रास्ट्रक्चर त धेरै माथि जानु पर्यो नि त। त्यो हिसाबको बनाउँ भने मैले यहाँ पहिला स्पिच दिँदा पनि चुनावको बेला भनेको थिएँ, मङ्पुमा एउटा राम्रो अस्पताल, फुल फ्लेजेड अस्पताल बनिनुपर्छ भनेर। र यसलाई फुल फ्लेजेड अस्पताल बनाउने दिशामा रिक्विजिसन यहाँनिर चाहियो। उहाँहरूले पठाउनु भयो भने कति मान्छेलाई कभर गर्दैछौँ, कति ठुलो क्षेत्रलाई कभर गर्दैछौँ, कुन कुन किसिमको बिमारीहरू यहाँ अधिक आउँछ होइन, यो कुराहरूको टोटल डाटा सिटहरू उहाँले दिएर त्यो प्रकारले रिक्विजिसन पठाउनु भयो भने तल कलकत्तामा डिपार्टमेन्टमा गएर, हेल्थ डिपार्टमेन्टमा गएर मैले जे पनि गर्नुपर्छ है, मैले गर्नुपर्ने काम सबै गर्छु। र पछि मैले त्यो कलकत्ताले पठाएको ठाउँमा कलकत्ताले यसलाई त्यो रिक्वेसनलाई स्वीकारेको खण्डमा केन्द्रबाट कुनै सहयोग ल्याउनु पर्यो भने त्यो पनि ल्याउने काम गर्छु। र यति हो हाम्रो एउटा सपना, नागरिक चाहिँ स्वस्थ बाँचुन् र हेल्थको लागि चाहिँ नागरिक त्यो कुना कुना भट्किँदै हिँड्नु नपरोस्, यहाँदेखि हरेक कुरामै सानोभन्दा सानो कुरामा हामी सिलगढी धाउन नपरोस्, यहीँनिरै धेरै रोगहरू जाति हुन सकौँ, आफ्नै गाउँमा आफ्नै ठाउँमा बस्न सकौँ। यो एउटा ड्रिम हो, यो एउटा सपना हो र यसलाई यो सपना देखिनुपर्छ। सपना देखेर त्यसलाई अगाडि बढाउँदा मात्रै त्यो हकिकत हुन्छ, त्यो यथार्थमा आउँछ होइन। त्यसले गर्दा मैले आज पुनः डाक्टर महोदयलाई लगायत यहाँ प्रबन्धनका र स्वयंसेवकहरूलाई मैले आग्रह गरेको छु, अलिक राम्रो रिक्विजिसन पठाउनुहोस्, अलिक स्ट्रङ रिक्विजिसन पठाउनुहोस्, जसले चाहिँ धेरैभन्दा धेरै जनतालाई सहयोग पुग्न सकोस् भनेर मैले आज आग्रह गरेको छु। उहाँहरूले पठाएपछि म यो कुरालाई अगाडि बढाउँछु।
हजुर सर, यो जुन इन्फ्रास्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि है, अहिले तपाईँहरूले जुन यो अस्पताल देखिरहनु भएको छ, विगत वर्ष जुन जिटिएको पक्षबाट अनित थापा ज्यूले जसरी यहाँनिर एउटा वचन दिएपछि यो जुन एउटा रिपेयरिङ काम भएर अहिले देख्न लायकको सायदै भइरहेको छ है। र यो पनि तपाईँलाई ज्ञात हुन पर्छ सायद कि यहाँनिर जुन अस्पताल यो अहिले चलिरहेको छ, यहाँका डाक्टरहरूदेखि लिएर नर्स विभिन्न स्टाफहरू सिन्कोनाको तलबले यहाँ चलिरहेको छ, जसले गर्दा यहाँनिर 24x7 सेवा जनताले पाइरहेको छैन, पाएको पनि छैन अहिलेको सम्म। र यसलाई किन यो स्वास्थ्य विभाग अनि फ्यामिली वेलफेयर डिपार्टमेन्टहरूतिर गाभ्ने कुरा ट्याक्कै हुँदैन, हामीले पहिल्यैदेखि यही भनिरहेका छौँ।
तपाईँको प्रश्नभित्रै उत्तर पनि छ है। पहिलो कुरा त म सुरुदेखि नै भन्छु, जिटिएको अन्डरमा यो अस्पताल छ, म कसैलाई दोष दिन चाहदिनँ। तर तपाईँले भन्नुभयो कसैको पालीमा यो अलिकति रूप फेर्यो भनेर, तर यही अस्पतालमा उता पल्लोपट्टिको बिल्डिङ हेर्नुभयो भने ढल्न आँटेको छ, एनी टाइम कल्याप्स हुनसक्छ, जहाँ चाहिँ अहिले कोभिड टेस्टिङ सेन्टरको रूपमा त्यो हाउसलाई, त्यो रुमलाई प्रयोग गरिँदैछ। त भोलि कुनै कारणले त्यो बिल्डिङ ढलेर त्यहाँ डिजास्टर भयो, त्यहाँले कुनै नराम्रो घटनाहरू घट्यो, उत्तरदायी को हुन्छ? कसले उत्तरदायी लिने? जिटिएले गर्यो भन्नुहुन्छ, जिटिए सक्षम छैन। यदि जिटिए सक्षम थियो भनेदेखि यो अस्पतालको रूप आज अर्कै हुने थियो, हेर्नुहोस् अर्कै हुने थियो। त तपाईँले देखिरहनु भएको छ, केही त छैन यहाँ होइन। अनि यो किन फुल फ्लेजेड भएन भन्नुहुन्छ, मैले अहिले भर्खरै मात्रै तपाईँहरूलाई भने, मैले के भने भित्र पनि मैले भन्दै थिएँ, तपाईँहरू हुनुहुन्थ्यो कि मलाई जुन रिक्विजिसन दिनुहुन्छ त्यो म माथि जिटिएमा गएर चढाउने होइन, म कलकत्तामा गएर डिपार्टमेन्टमा बात मार्छु भन्दैछु। डिपार्टमेन्टमा बात मार्दैछु भनेको यसलाई फुल फ्लेजेड हस्पिटल स्टेट गभर्मेन्टको अन्डरमा बनाउने भनेको हो। यो कुरा बुझ्नुमा छ, हेर्नुहोस् है, मैले भित्र मात्रै भने नि त होइन, यो जिटिएदेखि बाहिर आउनुपर्छ भनेको। त्यसले गर्दा यो इन्फ्रास्ट्रक्चरको रूप अलिक ठुलो बनाउनुहोस् भनेको जिटिएको सिस्टमदेखि बाहिर निकाल्नु भनेको। किनभने जिटिएले नै क्याटरिङ गर्नु सक्थ्यो भने आज यो गाउँमा स्वास्थ्यलाई लिएर धेरै सङ्घर्ष गर्नुपर्ने थिएन। नागरिकले त सङ्घर्ष गर्दैछन् नि त, जनताले त सङ्घर्ष गर्दैछन् नि त होइन। त त्यो उतापट्टिको ढल्न लागेको बिल्डिङ छ, अब त्यो बिल्डिङलाई मात्रै लिएर अहिले मैले जिटिएलाई लेखेर के हुन्छ? आखिरी यसै ढल्छ उसै ढल्छ, बरु ढल्छ भने यो टोटल सिस्टम नै एउटा नयाँ इन्फ्रास्ट्रक्चरमा नयाँ प्रकारले अलिक ठुलो धेरै जनतालाई सेवा दिन सक्ने बनाउँदा नोक्सान के छ? किनभने अब जुन किसिमको रोगहरू आउँदैछ, आज यो कोरोना भन्ने आयो, हामीले सोच्दै नसोचेको कुरा मान्छेलाई घरभित्र थुनेर बस्नुपर्ने, यसको कुन कुन रूप भोलि फेरि आउला, अर्को त्यस्तो के आउला। हामीले एउटै कुरा बुझ्यौँ योपालि, सारा विश्व नागरिकले एउटा कुरा बुझ्यौँ, त्यो चाहिँ के हो भने हेल्थ सिस्टम चाहिँ हामीले स्ट्रङ राख्नुपर्ने रहेछ भन्ने कुरा त सबैले बुझ्यौँ नि त। अब 2 वर्षदेखि कोभिड-19 को मार झेल्दा पनि हेल्थ सिस्टम चाहिँ स्ट्रङ पार्नुपर्छ भन्ने कुरा चाहिँ सत्ताले सरकारले बुझेन भने त्यो सरकार त निकम्मा सरकार हो नि त होइन। अब त बुझ्ने बेला आयो नि त है। र अब हामीले यस हेर्नुहोस्, होला हामी विपक्षको विधायक हो, तर हामी सत्तालाई सहयोग गर्न चाहन्छौँ, सत्ता पनि त एक कदम अगाडि बढ्नु पर्यो है। हामी विपक्षको हो भनेर हात बाँधेर बस्छौँ न, हामी सत्तालाई झकझकाउँछौँ, आउनुहोस् अगाडि बढौँ, मिलेर काम गरौँ भन्दैछौँ नि त हामी है। त मिलेर काम गर्दा उहाँहरूले पनि हात बढाउनु भयो भने केन्द्रबाट ल्याउनु पर्ने सहयोग पनि म एउटा विधायक भए पनि त्यो मागेर ल्याएको हुन्छु भोलि।
र यहीसँगै है जुन मङ्पुको जुन एउटा जनघनत्व छ त्यसकै असर यहाँनिर स्वास्थ्य लाभ गर्न नपाइरहेको पनि यो एकै एउटा अस्पताल त्यो पनि यस्तो अवस्थाकोले बुझाइरहेको छ है। अर्कोतिर मङ्पुको जुन जनघनत्व बढिरहेको छ, तपाईँ स्वयंले पनि मङ्पु बजारहरू सबै हेरिसक्नु भएको छ है। मङ्पुको माग भोलिको दिनमा गएर यसलाई एउटा म्युनिसिपालिटीको दर्जा भन्ने कुरोहरू पनि यहाँनिर धेरै कुरा चलिरहेको छ। के भन्न चाहनुहुन्छ एउटा विधायकको नाता?
अब त्यसको लागि चाहिँ पहिला एउटा म्युनिसिपालिटी बनिनको लागि त्यसको क्राइटेरिया के छ हेर्नुहोस्। अब अहिले तपाईँले भन्नुभयो, मैले सुने, आँखाले देख्दैछु मङ्पुमा धेरै घर छ है, हुनसक्छ तपाईँले सम्भावनाभित्र कुरा गर्नु, तर एउटा म्युनिसिपालिटी बनिनुमा के क्राइटेरिया छ, त्यो मङ्पुले पुरा गर्दैछ कि छैन, यी कुराहरू मैले अध्ययन गरेको छुइनँ। भोलिको दिनमा अध्ययन गरेर यो माथि जवाब दिउँला।
हजुर, तपाईँले आज तपाईँ विधायक बन्नुभएको एक महिना मात्रै हुनुभयो है सायद, र तपाईँले हेल्थ विषय लिएर के के काम गरिरहनु भएको छ अहिले दार्जिलिङको, विशेष गरेर दार्जिलिङ क्षेत्र?
के गर्नु हेर्नुहोस्, अब जनताको फोन आउँछ, सर हाम्रो मान्छे सिलगढी लग्यो, यो तल त्रिवेणी हस्पिटलबाट कुनै कहाँ अक्सिजन पाएको छैन, कोभिड पेसेन्ट यस्तो भएको छ। हामी के गर्न सक्छौँ? हामी त डाक्टर होइन, हामी स्वास्थ्यकर्मी पनि होइन। अनि त्यहाँ पेसेन्ट हेर्न जान, कोभिडको पेसेन्ट हेर्न जान पनि दिँदैन होइन। यो टोटल स्टेट सब्जेक्ट र स्टेट म्याटर हो। तर हामी यति नै गर्न सक्छौँ, प्रारम्भिक दिनहरूमा हाम्रा जनतालाई गाह्रो नहोस् भन्दा हामीले सोनादामा, जस्तो खरसाङकै कुरा गर्दैछु है, खरसाङ हस्पिटलमा, सुकुनामा, मिरिकमा, यहाँ मङ्पुमा अक्सिजन कन्सन्ट्रेटरहरू दियौँ, हामीले दिँदैछौँ, भोलि सोनादालाई दिँदैछौँ होइन। अब वास्तवमा कुनै ठाउँ रेड जोन भयो, कुनै कन्टेनमेन्ट जोन छ, त्यहाँ एउटा मान्छे कोरोना पेसेन्ट भयो, त्यो कन्टेनमेन्ट जोनलाई सेनिटाइज गर्ने काम पनि वास्तवमा राज्य सरकारको हो। तर राज्य सरकार निकममा भएकोले यहाँ विभिन्न राजनीतिक दलहरूले, हामीले मात्रै गऱ्यौँ भन्दिनँ है म, अन्य राजनीतिक दलले पनि गर्दैछन्, गरेको कुरालाई गरेको भन्नुपर्छ। विभिन्न स्वयंसेवी संस्थाहरूले, सङ्घ संस्था, सङ्घ सङ्गठनहरूले आज गएर कन्टेनमेन्ट जोनमा स्प्रे गर्नुपर्दैछ। तर त्यो त सरकारले गर्नुपर्ने थियो त होइन, नागरिक स्वास्थ्यलाई त सरकारले हेर्नुपर्ने थियो त। आज सरकार हात बाँधेर बसेकोले गर्दा जनता, पब्लिक आफै, राजनीतिक दल होस् कि कुनै सङ्घ संस्था होस्, स्वयंसेवी संस्थाहरू आज आफै अगाडि आउनु परेको स्थिति छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले गर्न केही सक्दैनौँ। हामीले सक्ने भनेको मानिसलाई जागरुक गर्ने, घरदेखि बाहिर ननिस्किदिनुहोस् भन्ने आवश्यकता नपरिकन यी आफूले बुताले भ्याए जति, अहिले सरकारले त हामीलाई केही पनि सहयोग गरेको छैन, हामीले ल्याडर पनि खुलेको छैन, बुताले भ्याए जति अलिकति सहयोग कहाँ पुर्याउन सकिन्छ, सेनिटाइजर स्प्रे मेसिन कहाँ दिन सकिन्छ त्यो दिने, त्यो पनि हामीले कति चाहिँ किन्न सक्छौँ, हाम्रो क्षमता छैन त्यसको। दिन्छु भन्ने धेरै हुन्छन्, धेरै बिजनेसम्यानहरूले लु तपाईँहरू आउनुहोस् हामी तपाईँहरूलाई दिन्छौँ, यो लगेर बाँड्नुहोस् भन्छ। तर म व्यावसायिक व्यक्तिकोबाट कुनै पनि सामान लिएर जनतालाई बाँड्न चाहदिनँ। किन चाहदिनँ? भोलि त्यो व्यवसायीले मबाट यति बेसी दोहन गर्छ जनताको पैसा, त्यो दोहन हुन दिँदिनँ। करप्सन चाहिँ जिरो हुनुपर्छ, म त्यो चाहन्छु। त्यसले गर्दा मलाई जनताको पैसा दोहन गर्ने चरित्र भएकाहरूकोबाट त मैले सहयोग मागेर ल्याएर बाँड्न सक्दिनँ। त जति गर्न सक्छु एउटा क्यापासिटीभित्र गर्छु, त्यसमा म कमजोर परेँ भने म जनतालाई क्षमा माग्न सक्छु, अरू त केही पनि गर्न सक्दिनँ होइन। तर यति हो, हामी सरकारलाई बार बार आग्रह गरेर, घरिघरि आग्रह गरेर यहाँ कमी छ, यहाँ कमजोरी छ, यो चिज बनाऊ, यो चिज गरौँ, हामी सहयोग गर्न चाहन्छौँ चाहिँ भन्छु। किन टेक्निकल लेभलमा जति सहयोग गर्नुपर्छ त्यसमा चाहिँ हामी एक कदम पनि पछि हट्दैनौँ।
सर, एकतर्फबाट तपाईँले है जिटिए एकदमै फेल भन्ने किसिमको कुराहरू गर्नुहुन्छ है, सोसियल मिडियातिर मानिसहरूले यो पनि भनिरहेको छ कि तपाईँले जसरी जिटिएले गर्नु सकेन, जिटिएले गर्नुपर्छ भन्ने कुरोहरू यहाँनिर पहिलोपल्ट आउँदा पनि तपाईँले केही शब्द बोलेकोमा प्रतिक्रियाहरू देखेका थियौँ हामीले है सोसियल मिडियामा। फेरि एकतिरबाट भन्नुहुन्छ कि यहाँको लोकल सरकारले गर्यो भने हामी पनि हातमा हात छ भन्नुहुन्छ। तपाईँ के सम्झिनुहुन्छ, जिटिएलाई फेल भन्नुहुन्छ या समर्थन कस्तो?
फेल हो, फेल हो। मैले गर्नुपर्छ भनेको त उनीहरू चौकीमा छ, गर्नुपर्छ, सक्दैनन् छोडिदिनु, त्यो यो किन राखिरहनु? हेर्नुहोस्, राज्य सरकारले पनि सक्दैन नि, हामीलाई जिम्मा दिनु, हामी सम्हाल्छौँ हस्पिटलहरू। त्यस्तो होइन। जसको जे जिम्मेवारी हो, सत्तामा जो छ, जसले नियम बनाउन सक्छ, जसले फन्ड रिलिज गर्न सक्छ, जसको हातमा बजेट छ, उसले गर्नुपर्ने हो नि यो कुरा। उनी सरकार भनेको ट्रेजरी बेन्चमा भएकाहरू हुन्।
हामी त ट्रेजरी बेन्चमा भएका होइनौँ नि त। हामी सहयोग गर्न सक्छौँ, हामी उहाँहरूलाई टेक्निकल लेभलमा सहयोग गर्न सक्छौँ। हामी एउटा ब्रिज भएर केन्द्र र राज्यको बिचमा एउटा ब्रिज भन्ने एउटा बरु ढाड थापेर त्यो पुल बनिन सक्छौँ हामी। तर गर्नुपर्ने जिम्मेवारी जो सत्तामा छ उसको।
र आज दोस्रो पल्ट नै यहाँनिर मङ्पु अस्पतालमा हुनुहुन्छ है। मङ्पुवासीको लागि तपाईँको आश्वासन भनौँ या एउटा विश्वास के जताउनुहुन्छ भोलिको दिनमा यो अस्पतालबारे?
मैले जम्मै कुरा त भनिसकेँ, बनाउन चाहन्छु, राम्रो बनाउन चाहन्छु, यसलाई जनताको लागि एउटा दह्रो अस्पताल बनाउन चाहन्छु। सत्ताले पनि त्यत्तिकै सहयोग गर्नु पर्यो, जनताले पनि त्यो सहयोगमा होस्टेमा हैँसे गर्नु पर्यो, त्यति नै त हो।
हुन्छ, thank you.